सम्माननीय प्रधानमन्त्रीज्यू, सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी छ, तर सामाजिक सञ्जाल चलाउँदै गर्दाखेरि कसैले गल्ती गर्यो भनेर त्यसलाई 2 वर्ष 5 वर्षको जरिवाना, प्लेटफर्मलाई 5 लाखदेखि करोडसम्मको जरिवाना, फौजदारी कानुन जस्तो लगाउने गरी गर्ने कुरासँग हाम्रो सहमति छैन। नबिर्सिनु होला, राजेश्वर खनालजी, जितनारायण श्रेष्ठजी, विकास कोइरालाजी 15 वर्षदेखि युवाको हातमा छ है चितवनको जिल्लाको काङ्ग्रेस। तपाईँहरूले कति पीडा भोग्नुभएको छ हामीलाई थाहा छैन। आज कुनै नयाँ दलले आएर रचगच गर्दैछ भने कुन जगमा गर्दैछ भन्दा हामीले गरेको हिजोको कामको जगमा उसले गर्दैछ रचगच। लाइन लागेर तिमीलाई दिन सकिन्न भनेर चाहिँ काङ्ग्रेसलाई चाहिँ उम्मेदवार नबनाएर अर्कोलाई दिएर अर्कोलाई बोकेर हिँड्नु परेको पीडामा असन्तुष्ट भएका साथीहरूले हामीलाई छोडेर गएका छन्। चितवनको कुन क्षेत्रीय कमिटीले ठ्याक्कै उठेर भन्नुहोस् त यो वर्षमा खेलकुद प्रतियोगिता आयोजना गर्नु हो? काङ्ग्रेस काङ्ग्रेस भेला भयो, बीपीको फोटो राखो, मौन धारण गरो, बीपीको सपना पुरा गर्ने हो भनेर मात्रै चाहिँ कोही पनि आउनेवाला छैन। होइन, अब त चुनाव जितेछ, मन्त्री त जसरी पनि गइहाल्नु पर्यो, कहाँ कुद्यो भन्दा मलाई मन्त्री हुनु छैन। अहिले पार्टीको महामन्त्री छु, यही मेरो लागि काफी छ। मन्त्रीभन्दा महामन्त्री कम होइन होला, बुझ्नुहोस्। महामन्त्री मेरो काम गर्ने जिम्मेवारी छ। जो साथीहरू सङ्गठनको त्यो रूपमा जिम्मेवारी हुन नजानिदिनुहोस् सरकारमा, उहाँहरू जानुहुन्छ। मलाई गाउँमा मध्येका मतदाताको प्रत्येकको फुल लिएर प्रत्येकको घरमा पुग्न सक्नेसम्म पुगेर अनि मात्रै म काठमाडौँ जान्छु भने। चुनावमा जाने आफ्नै साथीसँग, आफ्नै साथी को हुन् यहाँ बस्ने, जिल्ला सभापति को जित्यो को हार्यो, आउँदो चुनावसम्म को जित्ने को हार्ने होइन, 84सम्म को जित्ने को हार्ने होइन, को बाँच्ने को मर्ने पनि होला। मलामी गइसकेपछि चाहिँ उभिएर चाहिँ अत्यन्तै असल हुनुहुन्थ्यो, मृदुभाषी भए पनि नभए पनि मृदुभाषी हुनुहुन्थ्यो, राम्रो व्यवहार थियो। अनि बाँचुन्जेल चाहिँ एउटा मञ्चमा बस्नलाई पनि सबैले भनेर, मासले भनेर, केन्द्रीय प्रतिनिधिले भनेर गर्नुपर्ने अवस्था आयो भने बुझ्नु उकालोतिर गइँदै छैन। काङ्ग्रेसको एउटा क्रियाशील सदस्यको जिम्मेवारी भनेको पल्लो घर ओल्लो घरको समस्याको बिचमा गएर सुस्के लाउने होइन। उसको कर्तव्य भनेको ओल्लो घर र पल्लो घरको द्वन्द्व छ भने बिचमा घुस्ने होइन, तर उसलाई यदि सुन्न चाहन्छन्, सोध्न चाहन्छन् भने समन्वय गरेर मिलाउने कर्तव्य उसको कर्तव्य हो। म चितवनको प्रत्येक हृदय दुखेका साथीहरूलाई, पुराना अग्रजहरूलाई, युवाहरूलाई प्रत्येकलाई अपिल गर्न चाहन्छु, बदलिएको काङ्ग्रेसले देशलाई बदल्छ, हामी बदल्छौँ, बनाउँछौँ। रुख चिन्हको छारीबाट टाढा गएका साथीहरू सब आउनुहोस्, खडा हुनुहोस्, सबका सब आउनुहोस्। न्याय दिनुपर्छ कि पर्दैन चितवनले? सीता मिजार नाम गरेकी तपाईँको यही पश्चिम जाँदै गर्दा बुटवलको चोकको टोयलेट सफा गर्ने एउटा महिलाको नाम हो सीता दर्जी। टोयलेट सफा गर्छिन्। टोयलेट सफा गरेर आएको पैसाले छोरी र छोरालाई पढाएकी छिन्। श्रीमानको मृत्यु भइसक्यो। मैले संसदमा उभिएर पनि भने, सभामुख महोदय, सीता दर्जी टोयलेट सफा गरेर लिएर आएको पैसाले छोरा र छोरीलाई स्कुल पढाएर, छोरा र छोरीको पेट भरेर एक घाँस कम खाएर जम्मा गरेको पैसा सुप्रिम सहकारी मार्फत गोर्खा मिडियामा गयो। चितवनले न्याय दिनुपर्छ कि पर्दैन सीता दर्जीका लागि? नबिर्सिनु होला, राजेश्वर खनालजी, जितनारायण श्रेष्ठजी, विकास कोइरालाजी 15 वर्षदेखि युवाको हातमा छ है चितवनको जिल्लाको काङ्ग्रेस। किन मैले तिनटाको नाम भनेको भने टेक प्रसाद दाई पछाडि तिनवटा युवाहरू सभापति भइसक्नु भएको छ लगातार। युवाले पाउँदै गर्दा कसो भनेर देखाउने कुरामा अब जाने हो, सबलाई गाँसेर जाने हो, गाउँमा जाँदै गर्दा सँगसँगै पुगेर जाने हो। यहाँ कार्यक्रम थियो यही बेलामा चाहिँ जापानको भ्रमण भनेर, अमेरिका भ्रमण भनेर, अब आज यसपालि संजोग परेको, अब जापान जाने भएको, जान पाइने गाउँमा भन्नुभयो। सभापतिजीले पनि बुझ्नु पर्यो, सबैलाई समन्वय गरेर सबलाई सँगसँगै लिएर गए। हामी काङ्ग्रेसको कर्तव्य भनेको काङ्ग्रेसलाई मात्र एक ठाउँ राख्ने होइन। आदरणीय साथीहरू सम्झिनुहुन्छ, तपाईँहरूलाई म दुई चारवटा उदाहरण दिउँ। काङ्ग्रेसले काङ्ग्रेसलाई मात्रै समन्वय होइन। राणा शासन ढालेपछिको पहिलो प्रधानमन्त्री 7 सालमा राणा शासन ढल्यो ढल्यो भन्छौँ, तर 7 सालपछिको पहिलो प्रधानमन्त्री को भन्नुहोस् त? को 7 सालपछिको पहिलो प्रधानमन्त्री? मोहन शमशेर। को हुन् मोहन शमशेर? राणा होइन। राणा शासन ढालेर राणालाई नै उभ्याएर तिमी पुरानो व्यवस्थाको होइन, अब नयाँ व्यवस्थाको प्रतिनिधि बन्न सक्छौ भने लु बन भनेर समन्वय गर्न सक्ने तागत काङ्ग्रेसभन्दा बाहेक कोसँग छ? सम्माननीय प्रधानमन्त्रीज्यू, सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी छ, तर सामाजिक सञ्जाल चलाउँदै गर्दाखेरि कसैले गल्ती गर्यो भनेर त्यसलाई 2 वर्ष 5 वर्षको जरिवाना, प्लेटफर्मलाई 5 लाखदेखि करोडसम्मको जरिवाना, फौजदारी कानुन जस्तो लगाउने गरी गर्ने कुरासँग हाम्रो सहमति छैन। हामीलाई पनि त आलोचना गरिन्छ नि, हामीलाई पनि त गाली गरिन्छ नि। विश्वप्रकाश शर्मालाई कतिवटा गाली गरिरहेको हुन्छ। अघि हार्दिक श्रद्धाञ्जली भनेर जितनारायणजीले भने जस्तै के बिगारेका छन् जितनारायण श्रेष्ठले? एउटा उम्मेदवार काङ्ग्रेसको पार्टीको बन्दै गर्दा जम्मा त्यति हो दोष, लोकतन्त्रको अधिकार होइन, हार्दिक श्रद्धाञ्जली लेखिनुपर्ने। तर उनी जितनारायण श्रेष्ठहरू के भन्दैछन् भन्दाखेरि भने तिनले गर्ने आलोचनाको अधिकारको रक्षा गर्न हामी चाहन्छौँ। प्रधानमन्त्रीज्यू, हाम्रो आलोचना गर्न पाइनुपर्छ, राजनीति गर्ने मान्छेको आलोचना सामाजिक सञ्जालबाट गर्न पाइनुपर्छ हो। डिसइन्फर्मेसनलाई रोक्ने हो, मिसइन्फर्मेसनलाई रोक्ने हो, सेक्सटोनलाई रोक्ने हो।
ट्रोललाई रोक्ने हो, डिपफेकलाई रोक्ने हो, साइबर बुलिङलाई रोक्ने हो, त्यो सबै रोक्ने कुराको लागि आएका कतिपय कुरा महत्त्वपूर्ण छन्। त्यो महत्त्वपूर्ण भएको चिजलाई बसौँ, छलफल गरौँ। सामाजिक सञ्जालको सन्दर्भमा सरकारले राष्ट्रिय सभामा दर्ता गरेको जुन विधेयक छ त्यसलाई परिमार्जन गरौँ। अभिव्यक्ति स्वतन्त्रतालाई हनन नहुने हदसम्म त्यसलाई राखौँ। अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्ने गरी भएको कुरोलाई आज चितवनको काङ्ग्रेसको जमिनमा चितवनका साथीहरूलाई साक्षी राखेर काङ्ग्रेसको महामन्त्री भन्छ, प्रधानमन्त्रीज्यू क्लियर हुनुहोला, जस्ताको तस्तै यो काङ्ग्रेसले संसदबाट पास हुन दिँदैन। उनको अपरेसन छ अबको हप्तामा। मैले पानीलाललाई यहाँ पछाडि के भने, मेरो गाउँको साथी मलाई अस्ति सांसद बनाउनलाई भिडेर लागेको मान्छे यहीँ कहाँ बसिरहेका छन् पानीलाल धुमाल, भोलि भर्ना भएपछि आउँदो हप्ता 10 दिनमा उनको अपरेसन हुन्छ। मैले उनलाई अँगालो मारेर एउटा माला लगाइदिएर के भने, मित्र आज तिमी जुन अस्पतालमा अपरेसन गर्न आएछौ यो अस्पताल बीपी कोइरालाको नाममा छ। अनि थाहा छ आज बीपीको नाममा अस्पताल बनाएर तिमीले चाहिँ अपरेसन पाउँदैछौ, तर तिनै बीपी कोइरालाले चाहिँ क्यान्सरको उपचार गर्न जान पाऊँ सरकार भनेर पासपोर्ट माग्दै गर्दाखेरि दरबारले उसलाई पासपोर्ट दिएन बीपीलाई कुनै बेला। 25 सालमा बीपी छुट्नुभयो, तपाईँहरू सबलाई थाहा छ। 8 वर्ष जेल बसेपछि क्यान्सरको रोगी हुनुहुन्थ्यो। 32 वर्षकै उमेरमा क्यान्सर लागेको, 7 सालको क्रान्तिभन्दा अगाडि। परराष्ट्र मन्त्रालयले मात्रै पासपोर्ट दिन्थ्यो, पासपोर्ट दिइएन। 3 महिनासम्म धाउँदै गर्दा पनि बीपीलाई पासपोर्ट नदिएपछि उहाँले राजाको नाममा निवेदन लेख्नुभयो। त्यसबेला राजा विदेश गएको थिए, युवराजको नाममा निवेदन लेख्नु, श्री 5 युवराज धिराज सरकारको चुनावमा, सरकार म यस्तो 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 बिरामी, मलाई पासपोर्ट परराष्ट्र मन्त्रालयले दिएन, महाराजको निर्देशन बमोजिम पासपोर्टको लागि निवेदन पेश गरेको छु, महाराजको जो निगाह लेख्ने चलन बमोजिम महाराजको जो निगाह लेख्नु। भावनाले यस्तो छुन्छ, यति फिल हुन्छ। 2 महिनापछि बीपी कोइरालालाई दरबारबाट चिठी आयो। चिठीमा लेखियो श्री विश्वेश्वर प्रसाद कोइराला विराटनगर, श्री विश्वेश्वर प्रसाद कोइराला पूर्व प्रधानमन्त्री लेखिएन, श्री विश्वेश्वर प्रसाद कोइराला विराटनगर, तपाईँले क्यान्सरको उपचार गर्न जान भने युवराज सरकारको जुनाबमा पासपोर्ट बक्स होस् भनी तपाईँले दिनुभएको निवेदन युवराज सरकारको जुनाबमा पेश हुँदा तपाईँको चालचलनको बारेमा गृह मन्त्रालयमा सोधनी बक्स हुँदा अहिले पनि तपाईँको चालचलन यो व्यवस्थाको अनुकूल नभएको भन्ने सूचना प्राप्त, रिपोर्ट प्राप्त भएका आधारमा तपाईँलाई पासपोर्ट दिन नसक्ने बेहोरा जानकारी गराइन्छ, श्री 5 युवराज सचिव भनेर दरबारबाट आयो। सम्झिनुहोस् त, यहाँ के थियो? देशभरिका मान्छे काङ्ग्रेसको उपचार गर्न आउँदै गर्दाखेरि, क्यान्सरको उपचार गर्न आउँदै गर्दा ओल्लो बेडको मान्छेले भन्छ केमो लिँदैछु, पल्लो बेडकोले भन्छ अपरेसन भइसक्यो, म पर्सि डिस्चार्ज हुँदैछु। गफ गर्ने क्रममा भन्दै गर्दा भन्छन् यो देशमा काङ्ग्रेसले केही नै गरेन, काङ्ग्रेसले देशका लागि चाहिँ केही पनि गरेन। को उभिएर भन्छ यहाँ? मैले पानीलालजीलाई भने जस्तै गरेर प्रत्येकलाई बुझाउन जरुरी छ। हामीले के भन्दाखेरि भने त्यो अवस्थाबाट यहाँ आइपुगेका छौँ भनेर। यहाँ बागवानी थियो, के आँपका बोटहरू थिए, धानका बारीहरू थिए। गिरिजाप्रसाद कोइरालाले एक खिल्ली चुरोटमा एक पैसा करको नीति लिइराखेर अनि चीन सरकारबाट लगानी गराइराखेर सुरु भएको त्यो सुरुको सिड मनीपछि त्यसरी सुरु भएर आज यत्रो विशाल साम्राज्य खडा छ। अहिले हाम्रो के छ, चुनाव जित्न भ्याएको छैन, गणना सकिसक्दा दाइ सुन्नु त म त अझै 2 दिन पो लाग्ने भयो, बर्बाद भयो, नाम छुट्लायो भनेर सुरु गरिहाल्यो। यो कुरो भत्किन्छ। सांसद हुनु छ, सांसदकै रूपमा मात्रै काम गर्नुपर्ने हो कि मन्त्री त अन्तबाट पनि ल्याउँछ, विज्ञता बढ्यो भने उताबाट पो आउनु पाइने हो कि? यो खालको पछिल्लो पुस्तामा जानुपर्छ। पछिल्लो पुस्ता अहिले +2 पढ्दै गरेको पुस्ताले मेरो कुरा सुन्यो भने उसले मन्त्री बन्न किन काङ्ग्रेसको चाहिँ तल गाउँमा गएर चाहिँ खट्नुपर्ने, क्रियाशील भएर गाउँमा खटेर सत्यनारायणको पूजामा पुगेर अपुङ्गो खाएर मनामीमा भ्याएर शोकमा गएर अनि बल्ल सबैले हामीलाई पर्दा यो हाजिर छन्, हाजिर छ, तर उसको नलेज उसले बढाउने कुरामा भएको मान्छेलाई पनि त ल्याउन, त्यो पनि लिने। हामी विश्वप्रकाश शर्मा गाउँमा गएर त्यसरी नै अघि भने जस्तै अपुङ्गो खाँदै बिरामी हेर्दै अघि पानीलालको कुरा गरेँ, सारा यो काम गर्दै नै म जितेर आएको हो नि त। त्यो खालको पद्धति पनि चाहियो जनताको सेवा गर्न पुग्ने। तर कोही मान्छे चाहिँ तल पुग्न पाएन, तर कहीँ पढेर विज्ञ भएर दृष्टिकोण बनाएर देशका लागि एउटा भिजन बनाएर बसेको छ भने उसलाई पनि ल्याउँदो, यो दुइटैलाई मिलाएर जानु पर्यो। काङ्ग्रेस जस्तो पुरानो दल खटेका भिडेका लागेका कार्यकर्ता पार्टीका साथीहरूको सम्मान र कदर गर्दै जिम्मेवारीमा बढाउने त्यो पनि सोच्नु पर्यो। तर काङ्ग्रेसले नै सोच्छ है यो देश बनाउनलाई विज्ञ मानसिकतालाई गाँस्ने भन्ने कुराको लिडरसिप पनि काङ्ग्रेसले नै गर्नु पर्यो। त्यसैले मैले अघि भनेको थ्योरी बमोजिम के हुन्छ, प्रधानमन्त्रीजी पुरा 5 वर्ष जान सक्ने एउटा सम्भावना, एउटा छलफलको कुरो। मैले भनेको कुरा उत्तम म भन्दिनँ, मैले भनेको भन्दा अर्को साथीले अर्को उत्तम कुरो ल्याउनु होला। तर अब डिस्कसन संविधान संशोधनको ढोका खोल्ला त्यो गर्नै पर्छ।
तर बडा अचम्म लाग्छ, सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीले बोल्दा भनिदिनु भएछ 87 सालमा मात्रै संविधान संशोधन हुन्छ। त्यसमा चितवनमा उभिएरै म भन्न चाहन्छु, प्रधानमन्त्रीको यो अभिव्यक्तिसँग गम्भीर असहमति छ। 7 बुँदेमा लेख्दा के लेख्ने, यो गठबन्धन किन बनाइएको? संविधान संशोधन समेतका लागि। राष्ट्रिय सभामा माओवादीले साथ दिएन भने 2/3 पुग्दैन। संविधान संशोधन सजिलो कुरो छैन। तर हामीले काङ्ग्रेस र एमाले मात्रै मिलेर त गर्न सक्दैनौँ, गर्ने भनेको पनि होइन। सीमान्तकृत वर्गलाई, दलित, मधेसी समुदाय, जनजाति समुदाय, महिला, थारू सबैलाई सशक्तिकरण गर्दै नै संविधान संशोधन अझै प्रोग्रेसिभ हिसाबले गर्ने हो। त्यसमा माओवादीले टाढिनुपर्ने कारण छैन। तर माओवादीलाई विश्वास पनि नसकिने भयो, नयाँ दललाई गाँस्न नसकिने भयो भनेर यदि 84 भित्र नगर्ने हो भने पहिला हाम्रा बिचमा संवाद हुनुपर्छ। कङ्ग्रेस र एमाले बसेर 7 बुँदेमा यो लेखेको भए तापनि अहिले गर्न सकिएन भनेर हामीले साझा ढङ्गको स्वीकारोक्ति गर्नुपर्छ। त्यतिकै प्रधानमन्त्रीजीले भनिदिने त्यो पाइँदैन। अर्को सँगैमा ख्याल गर्नु होला, पार्टीको कतिपय बेलामा नेताहरूले भन्नुभएको भनेर मैले सुनेको छु, मैले टेलिफोन गरेर भनेको छु, महाधिवेशन 84 पछि मात्रै हुन्छ भनेर कतिपय नेताले भन्ने बित्तिकै इमिडिएट मैले फोन गरेर बोल्नुभन्दा अगाडि देशको संविधानले के भन्छ र पार्टीको विधानले के भन्छ नबुझिकन भन्नुभयो। ढुक्क हुनु होला चितवनका साथीहरू, पार्टीको महामन्त्री विश्वप्रकाश शर्माले बोलेको भनेर तपाईँले सम्झिनु होला। काङ्ग्रेस आगामी 84 को निर्वाचनमा जाँदा महाधिवेशन गरिसकेर सबै तहको नयाँ नेतृत्व ल्याइसकेर मात्रै जान्छ। हामीलाई संविधानले नै दिँदैन 83 को मङ्सिरभन्दा उता जानलाई। तर 83 मङ्सिरमा पुर्याएर हुँदैन, 84 को वैशाखमा स्थानीय तहको निर्वाचन हुन्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले सबैभन्दा ढिलो जाँदै गर्दा 82 सालको माघ फागुनमा स्थानीय तहको अधिवेशन सक्नै पर्छ, चैतमा पुग्दै गर्दा जिल्ला अधिवेशन सक्नुपर्छ, अनि वैशाखमा पुग्दै गर्दा वैशाख जेठमा प्रदेश अधिवेशन गरिराखेर अनि ढिलोमा जाँदै गर्दा भदौको पहिलो दोस्रो तेस्रो हप्ता दसैँभन्दा अगाडि 83 को दसैँभन्दा अगाडि घर फर्किँदै गर्दा महाधिवेशन प्रतिनिधिहरूले नयाँ केन्द्रीय सभापतिदेखि लिएर सबै नेतृत्वलाई चयन गरिराखेर अनि फर्किन पाउनुपर्छ, ताकि त्यो कुलिङ पिरियड हुन्छ नि। हामी कहाँ त कस्तो बानी छ भने अस्ति चाहिँ महासमितिमा हराएका छन् पखलास भनेर फर्किने बानी हुन्छ, चितवन बाहेक है अन्त। मलाई चाहिँ नगर सभापतिमा यसले भोट दिएन, आउँदा चुनावमा टिकट लिएर आउलास भन्ने बानी हुन्छ पूर्वतिर, चितवन बाहेक भनेको है मैले। प्रदेशमा टिकट ल्याउलास्, मलाई अस्ति जित्न दिस् भनेर सोच्ने बानी हुन्छ देशभरि, चितवन बाहेक। त्यसैले तपाईँको के हो भन्दाखेरि कुलिङ पिरियड चाहिन्छ, कुलिङ पिरियड चाहिन्छ। त्यसैले मेरो तपाईँहरूलाई आग्रह छ, तपाईँको चाहिँ हामीले महाधिवेशन पनि त्यसरी गरेर जान्छौँ र यहाँका काङ्ग्रेसहरूले सोच्नुपर्छ कि पर्दैन। अदालतले गरेर जाने विषय अदालत, सम्मानित अदालतले गर्ने विषय अदालतको विषयवस्तु हो, तर तथ्यलाई बुझ्नुपर्छ कि पर्दैन। काठमाडौँमा एउटा महालक्ष्मी मैनाली हुनुहुन्छ, बालकोटको चोकमा, कौशलटारको चोकमा डेरा बस्नुहुन्छ। उहाँ केवल 12 वर्षकी हुँदा बिहे गर्नुभएछ उस जमानामा, 13 वर्षकी हुँदा विधवा हुनुभएछ। कल्पना गर्नुहोस् त, 12 वर्षको एउटा कलिली सानी नानी स्कुल जाने उमेरमा बिहे, बिहेको अर्थ परिभाषा बुझ्नु अगाडि 13 वर्षमा विधवा, जीवनभर बिहे नगरेर बसेकी महिला त्यो ठाउँमा इँटा बोक्नुहुन्छ भक्तपुरमा, इँटा बोकेर जीवनभर जम्मा गरेको 2 लाख रुपियाँ पैसा गोर्खा मिडिया होइन तर अर्को कुनै सहकारीले खाइदियो। आज काङ्ग्रेसले संसदमा उभिएर कतिपयले भन्नुभयो किन यो उभिएको, किन दबाब दिएको, कति बेला परेको छ एउटा व्यक्तिलाई खेदियो, प्रतिशोध गरियो, होइन। 300 भन्दा बढी मान्छेहरू आज गिरफ्तार भएका छन्। एउटा सहकारीको मात्रै विषय छैन। हामीले संसदमा उभिएर अडेर दबाब दिएको कारणले गर्दै गर्दा आज सहकारी छानबिन समिति बन्यो। केवल 40वटा सहकारीको छानबिन मात्रै गर्दै गर्दा 87 अरब घोटालाको विवरण आयो। 100 भन्दा बढी सहकारीहरू छानबिनको दायरामा ल्याउनलाई अझै बाँकी छ। कतिवटा घोटाला भएको ती प्रत्येक महालक्ष्मी मैनालीहरूले इँटा बोक्दै गर्दाको पैसा फिर्ता गराउने कर्तव्य काङ्ग्रेसको हो। त्यो सीता दर्जीलाई न्याय दिलाउने कर्तव्य काङ्ग्रेसको हो। आज 5 लाखसम्मको बचत फिर्ता गर्ने गरी उनीहरूलाई चाहिँ जसले खाएको छ उसको सम्पत्ति रोक्का राखिराखेर फिर्ता गर्ने गरी सरकारले अध्यादेश लिएर आएको छ। त्यसैले अध्यादेश भन्दै गर्दा तपाईँले के नगर्नु होला भन्दाखेरि भने अध्यादेश भन्ने बित्तिकै गलत हुन्छ, विधेयक भन्ने बित्तिकै सही हुन्छ भन्ने हुन्न। कन्टेन्टमा हेर्नु पर्यो। काङ्ग्रेसले त पहिला अध्यादेशको विरोध गरेको थियो नि, गगन थापा र बिश्व प्रकाशले अध्यादेशको विरोध गरेका थिए, अहिले किन बोल्दैनन् लेख्ने रहनु भएको हुन्छ। विरोध के गरेका थिए सम्झिनुहोस् त। संवैधानिक परिषदलाई भत्ताभुङ्ग पार्ने गरी ल्याएको विधेयक थियो, अध्यादेश थियो, हामीले त्यसको विरोध गर्यौँ। समर्थन गरेको सम्झिनुहोस् त। सहकारी ठगीको सन्दर्भमा छानबिन आयोग नबन्दासम्म संसद चल्न दिन्नौ भनेर उभिएका हामीले कमरेड प्रचण्डले वैशाखको अन्तिम हप्तामा ल्याउनु भएको लगानी सुरक्षा सम्बन्धी अध्यादेश 2081 जेठको दोस्रो हप्तामा संसदमा पेश हुँदै गर्दाखेरि सर्वसम्मतिले पास गर्न हामीले सघायौँ। अध्यादेश थियो त, हामी विपक्षमा थियौँ त, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो त, त्यो अध्यादेशलाई किन समर्थन गरेको? किनभने कन्टेन्ट हेरेर त्यो लगानी सुरक्षा सम्बन्धी थियो। सर्वसम्मत जस्तै पास किन भयो भने विरोध एकजनाले गरेका थिए। गुगलमा सर्च गरेर हेर्नुहोस्, लगानी सुरक्षा सम्बन्धी अध्यादेश पास भएको मिति जेठको मध्यमा हो, सबैले समर्थन गरेको थियो, विरोध एकजना प्रेम सुवालले उभिएर हुन्न भनेर उहाँले भन्नुभएको थियो। अनि काङ्ग्रेसले हिजो अध्यादेशलाई समर्थन गरेको उदाहरण पनि छ। अध्यादेश हुँदैमा त्यसैले गलत हुँदैन, विधेयक हुँदैमा त्यसैले सही हुँदैन। मैले संसदको बाहिर हिजो भनेको छु, केही दिनपछि संसदमा बोल्दा भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी छ, तर सामाजिक सञ्जाल चलाउँदै गर्दाखेरि कसैले गल्ती गर्यो भनेर त्यसलाई 2 वर्ष 5 वर्षको जरिवाना, प्लेटफर्मलाई 5 लाखदेखि करोडसम्मको जरिवाना, फौजदारी कानुन जस्तो लगाउने गरी गर्ने कुरासँग हाम्रो सहमति छैन। हामीलाई पनि त आलोचना गरिन्छ नि, हामीलाई पनि त गाली गरिन्छ नि। विश्वप्रकाश शर्मालाई कतिवटा गाली गरिरहेको हुन्छ। अघि हार्दिक श्रद्धाञ्जली भनेर जितनारायणजीले भने जस्तै के बिगारेका छन् जितनारायण श्रेष्ठले? एउटा उम्मेदवार काङ्ग्रेसको पार्टीको बन्दै गर्दा जम्मा त्यति हो दोष, लोकतन्त्रको अधिकार होइन, हार्दिक श्रद्धाञ्जली लेखिनुपर्ने। तर उनी जितनारायण श्रेष्ठहरू के भन्दैछन् भन्दाखेरि भने तिनले गर्ने आलोचनाको अधिकारको रक्षा गर्न हामी चाहन्छौँ। प्रधानमन्त्रीज्यू, हाम्रो आलोचना गर्न पाइनुपर्छ, राजनीति गर्ने मान्छेको आलोचना सामाजिक सञ्जालबाट गर्न पाइनुपर्छ हो। डिसइन्फर्मेसनलाई रोक्ने हो, मिसइन्फर्मेसनलाई रोक्ने हो, सेक्सट्रोनलाई रोक्ने हो, एक्सट्रोनलाई रोक्ने हो, डिपफेकलाई रोक्ने हो, साइबर बुलिङलाई रोक्ने हो। त्यो सबै रोक्ने कुराको लागि आएका कतिपय कुरा महत्त्वपूर्ण छन्। त्यो महत्त्वपूर्ण भएको चिजलाई बसौँ, छलफल गरौँ। सामाजिक सञ्जालको सन्दर्भमा सरकारले राष्ट्रिय सभामा दर्ता गरेको जुन विधेयक छ त्यसलाई परिमार्जन गरौँ। अभिव्यक्ति स्वतन्त्रतालाई हनन नहुने हदसम्म त्यसलाई राखौँ। अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्ने गरी भएको कुरोलाई आज चितवनको काङ्ग्रेसको जमिनमा चितवनका साथीहरूलाई साक्षी राखेर काङ्ग्रेसको महामन्त्री बन्छ। प्रधानमन्त्रीज्यू क्लियर हुनुहोला, जस्ताको तस्तै यो काङ्ग्रेसले संसदबाट पास हुन दिँदैन। यदि संयन्त्रमा रहेका साथीहरू सहमत हुनुहुन्छ, पार्टी पुग्दैन यो कुरा। मेरो आदरणीय सभापतिसँग प्रधानमन्त्रीजीले सहमति सल्लाह गर्नुभएको छ, सभापतिले मान्नु भएको छ भन्ने कुरो म मान्दिनँ। यदि सहमति भएको छ भने त्यो पनि हामी मान्दैनौँ, किनभने यो देशको संविधान, अभिव्यक्ति स्वतन्त्रता, पार्टीको विधान हाम्रो मूल मर्मभन्दा बाहिर काङ्ग्रेस पार्टी जान सक्दैन।